के वान क्लिकमा आफ्नो ल्यापटप या कम्प्युटर सटडाउन गर्न सम्भव छ, त्यो पनि अलग तरिकाबाट? अवश्य नै, तर त्यसको लागि यो टिप्स एन्ड ट्रिक्स सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ र साथसाथै अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र तल रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला यस्तै नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्नको लागि। नमस्कार साथीहरू, म योगेन टेक्नोलोजी नेपाल च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आउनु सुरु गरौँ। लागि हामीले एउटा सर्टकट की क्रिएट गर्नुपर्नेछ आफ्नो कम्प्युटरमा, साथसाथै त्यो कोड पनि चाहिनेछ सर्टकट की क्रिएट गर्नको लागि। त्यो कोड चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु, त्यो डिस्क्रिप्सनबाट चाहिँ कपी गरेर पेस्ट गर्नुहोला। सबभन्दा पहिले आफ्नो डेस्कटपको ब्याकग्राउन्डमा गएर लेफ्ट क्लिक गर्नुहोला। लेफ्ट क्लिक गरिसकेपछि न्यूमा गएर सर्टकटमा क्लिक गर्नुहोला। सर्टकटमा क्लिक गरिसकेपछि यो कोड चाहिँ तपाईँ तल लिङ्कबाट चाहिँ डिस्क्रिप्सनबाट चाहिँ कपी गरेर पेस्ट गर्नुहोला। बाई मिस्टेक रङ भयो भने तपाईँले टाइप गर्न थाल्नुभयो, रङ भयो भने चाहिँ यसले काम गर्ने छैन र टाइम पनि लाग्नेछ तपाईँहरूलाई। त्यसैले कपी गरेर बेटर यहाँ ल्याएर पेस्ट गर्न सक्नुहुनेछ। पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि नेक्स्टमा जानुहोला। नेक्स्ट क्लिक गरिसकेपछि फिनिसमा क्लिक गर्नुहोला। हाम्रो चाहिँ सर्टकट बटन क्रिएट भइसक्यो। यसलाई थोडा एट्र्याक्टिभ गराउनको लागि या चाहिँ तपाईँले सजिलै चिन्नको लागि यसको आइकन चेन्ज गर्नुहोला। यसलाई यहाँ चाहिँ यो आइकनमा क्लिक गरेर यो सर्टकट कीमा लेफ्टमा क्लिक गर्नुहोला। लेफ्टमा क्लिक गरिसकेपछि प्रोपर्टिजमा जानुहोला। प्रोपर्टिजमा गइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ चेन्ज आइकन भनेर, चेन्ज आइकनमा क्लिक गर्नुहोला। एरर मेसेज आउनेछ, तपाईँले ओके गर्न सक्नुहुनेछ, कुनै प्रब्लम हुने छैन। यसपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछ कुनै पनि आइकन तपाईँ चुज गरेर राख्न सक्नुहुनेछ, तर चाहिँ बेटर यो आइकन राख्नुहोला, किनकि यो चाहिँ इजिली हामीले चाहिँ पत्ता लगाउन सकिन्छ कि यो आइकन भनेको चाहिँ सटडाउन गर्न को लागि हो भनेर। त्यसपछि एप्लाई गर्नुहोला, ओके गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ हाम्रो चाहिँ आइकन सटडाउन आइकन बटन तयार भइसक्यो। हामीले वान क्लिकमा आफ्नो कम्प्युटर या चाहिँ ल्यापटप सटडाउन गर्न सक्छौँ। जति पनि पुरानो मेथडहरू छ त्यो टाइम लाग्ने या चाहिँ झन्झटिलो थियो भने त्यो चाहिँ समस्याबाट हामीलाई छुटकारा मिलेछ यो चाहिँ मेथडले। तपाईँहरू यसलाई क्लिक गरेर तपाईँ यसलाई चाहिँ स्वाइप गरेर यसरी माउस क्लिक गरेर डाउन पनि गर्न सक्नुहुनेछ। तपाईँ डबल क्लिक गरेर यसलाई चाहिँ वान क्लिकमा चाहिँ सटडाउन पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूको मनमा कुनै पनि प्रश्न छ भने या जिज्ञासा छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ। यो भिडियोमा यति नै, हस्त फेरि भेटौँला।